विदेशबाट नेपालमा पैसा पठाउने एक नयाँ र भरपर्दो माध्यम नियो मनी ट्रान्सफर। पैसा परिवारलाई, योगदान देशलाई।
करेमै दोषी हो कि भाग्य नै खोटो हो, बुझ्नै कठिन छ। जेलीको जिन्दगीको परिभाषा झन् झन् जटिल छ। रङ्गीन सपनाहरू बुन्दा बुन्दै बनिदिन्छ सदा सदा। घुमाउरो मोडमा अल्झिएर बाँचेकी छे राधा। आफन्त नै दुश्मन बन्छन्, दुश्मनको साथ कहाँ मिल्छ र? जली जली बाँच्नु पर्ने जिन्दगीमा न्यानो हात कहाँ मिल्छ र? चराइरहेको घाउ पुरिँदैन, बल्छ झन् गाढा गाढा। चोटमाथि चोट बोकी बाँचेकी छे राधा, बाँचेकी छे राधा। राधा कृष्ण की राधा, कृष्ण की राधा।
मर्स्याङ्दीको किनारामा पुलिसले एउटा केटो मारेर फालेको छ रे।
कतै हाम्रो किस्ने त होइन?
खै अब मुखभरि रगतै रगत छ रे, मान्छे चिन्न सकिँदैन रे। अब अरूले भनेको सुन्दाखेरि त बलराम दाईको छोरो किस्नेको लास जस्तो पो लागेको छ है मलाई त।
होइन है साइला, त्यो खोलामा लग्ने मान्छे नै मारेर फाल्यो भनेर तँलाई कसले भन्यो भन् त?
कसले भने भन्नु नि, पुछा र कान्छाले भनेको। अब हामीले कानले सुनेको, त्यही सुनेको कुरो हामीले यहाँ गरेको।
बर्बादै भयो क्या हो बलराम दाई।
लौ न साइला, के भएको हो, को हो, कसो हो, राम्रोसँग बुझ्नु पर्यो। जाउँ न एकपल्ट खोलामा,
अब जानै पर्यो नि यस्ता बेलामा। अब बा हिँड्न सक्नु होइन, त जाने त कान्छा
खै म त पसल कुर्न पर्छ।
हो।
छिटो गरौँ न।
त्यसो भए हामी घर आउँछौँ नि त है त। ल जो जो।
यसपालि बोडीमा किरा लाएर खत्तमै भयो, खै भएन। कति हुन्थ्यो बोडी।
मैले भनेको थिएँ त मल यसो हालिदिनुहोस् त।
मल हाल्न त हाल्यो भने चाहिँ चोरेर के नि चोरेर त्यति।
बासु दाई, बासु दाई,
ए होइन, के भयो, किन आत्यो यसरी?
तल खोलामा।
रुन पो थाल्यो कुरै नतुरिकन। भएछ के भन्छ?
दाइ
तल खोला।
दाइ नरुनु नरुनु, तल खोलाको किनारमा लास भेटिएको छ, रगतले सबै पोतेर चिन्न सकेका छैनन्, न किस्नेको हो कि भनेर आत्तिएर रोइरहनु भएको छ।
लौ न, के सुन्न पर्यो?
होला ल ल ल खोलामा हेरौँ। पुलिसमा लास कि छैन?
के दिन देख्नु पर्यो नारायण शिव।
ए साइला सुन त, तँलाई त भन्यो चाहिँ कहिले हो त्यहाँ लास छ भनेर?
हजुर कसले भन्नु, पुच्छर खाने कान्छाले भनेको भने।
खोइ के हो के हो?
त्यो माओवादीको केटीहरू त कार्यक्रम हुँदा कस्तो राम्रो नाच्ने हेरे रे। तिनीहरू नाचेको देखेर मलाई पनि कस्तो नाच्न मन लागेर।
अघि कति राम्रो नाचेको, तिनीहरू राम्रो नाचेको देखेर के गर्नु त, आफूलाई त नाच्न पनि आउँदैन।
तिमीहरू नाचको कुरा गर्छौ, मलाई त त्यो थियो नि क्याप लाएर क्या यहाँ बाँधेर भाषण गरेको थियो नि कमान्डर के, त्यो भाषण गर्ने कमान्डर पो मन परिरहेको क्या मलाई त।
अँ अँ
जिन्दगीमा त्यस्तै जनमुक्ति सेनाको कमान्डर हुन पो मन छ हौ, यस्तो भइरह।
छ्या छ्या छ्या, यसलाई त माओवादीको कमान्डर के बन्न मन लाग्यो होला कि? छ्या,
के कुरा गरी होला यसले? माओवादीको कमान्डर भन्ने चान्चुने कुरा हो? सयौँ जनमुक्ति सेना पुरा टाटे पाङ्ग्रे ड्रेसमा होइन, ढक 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 हिँड्ने हिँड्ने, ए ए ए दुश्मनहरूलाई ढिच्यौ पारेर मार्ने, आमामा सानो कुरा हो कमान्डर।
आम्मामा, यसको फुर्ती हेर्नु, फुर्ती। आम्मामा,
अनि तैँले जनमुक्ति सेनाको कमान्डर भएर गर्ने चाहिँ के के चाहिँ गर्छस्?
आच्छे के गर्दिनँ होला मैले? समाजमा रहेको विभेदको अन्त्य गर्छु, सामाजिक कुरीति सबै हटाउनेछु, धनी र गरिब बिचको खाडल पुर्नेछु, अनि एउटा सभ्य अनि सुसंस्कृत समाजको निर्माण गर्छु।
त्यस्तो महान विचार राख्ने किस्ने न त माओवादीको कमान्डर नै हुन सक्यो, न त समाज परिवर्तनै गर्न सक्यो। बिचरा अकालमै प्रहरीको गोली खाएर मर्नु पर्यो।
हे ईश्वर भगवान, यस्तो बुद्धको देशमा बिहानै गोली पड्किएको छ, बेलुकै गोली पड्कियो, मान्छे मारेछन्, अपहरण गरेछन्। त्यो अशान्ति भएको होला। यो शान्ति चाहिँ कहाँ गयो?
ए साइला, तैँले लास कहाँनिर भने भन्छ?
हजुर त्यो ठुल्ठुलो दुईटा ढुङ्गाको आडमा भनेको थियो, उहीँ गएपछि देखिन्छ, जाउँ न।
ए कान्छी,
हजुर,
चिया खाँदैछस्?
चिया खाँदैछु जेठाबा।
ए मलाई पनि एक कप चिया ल्याऊ है। साँच्ची हाम्रो त्यो बलरामे छोरो केटीलाई त पुलिसले मारे क्या हो
अहिलेसम्म अत्तो पत्तो छैन जेठाबा, के हो के हो खै।
है? मारे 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 मार्यो मार्यो। यस्तो बेला पुलिसले लग्यो मान्छे के फर्केर आउनु? काल जमाना के आयो?
ए कपना चिया खुवा चिसोले फेरि।
ओइ दे, तेरो गाग्री पनि म बोकिदिन्छु।
ए तँसँग छ त गाग्री, अनि तँलाई गाह्रो हुँदैन?
के रे गाह्रो हुन्छ रे मलाई? अनि तैँले लुते सम्झिस् क्या मलाई?
दुईवटा बोक्दा गाह्रो हुँदैन त तँलाई?
छ्या, कति रहेछ तैँले।
ए धेरै फुर्ती नलगा के
छोट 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 डोको छ।
तँ। अनि म चाहिँ त्यही हिँड्नु अनि
हिँड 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 हिँड्न।
गाह्रो हुन्छ क्या तँलाई?
म त भोलि बिहे गरेपछि बुढीलाई त झल्यासिनको पनि उठाउनु दिन्न।
आमा नि कृष्णे, तँसँग बिहे गर्ने केटी त कति भाग्यमानी हुन्छ होला है।
हुन्छ नि, कि त बिहे गर्छस् मसँग?
गर्दिनँ, तँलाई त पत्ता पत्तै हो। त्यो कृष्णे मसँग कति मजाले जिस्किन्थ्यो, अब त सम्झनामा मात्रै हुने भयो। अब मसँग को जिस्किन्छ होला?
ए बलराम, ए बलराम, ए बलराम, जा पानी लिएर जा, जा छिटो।
छोडेको म ल्याइहाल्छु।
दाइ के देख्नु पर्यो मैले?
यता यता
कमरेड, त्यहाँ के भएर रहेछ एकचोटि बुझ्नुहोस् त।
ओ साइलो, जान जा, हेर त्यो मेरो छोरो हो, जा त्यसलाई पोल्न नदिनु बाबु, लिन मेरो छातीमा ल्याएर चाँच। आया
बलराम दाई यसरी जिउ छोडेर नरौ न।
बलराम काका नमस्कार नमस्कार।
नमस्कार है नमस्कार।
किन रुनु भएको बलराम काका?
बाबु, अब यस्तो अवस्था देखेर कुकुरकै ढल्नु भयो बाबु।
बलराम काका, हाम्रो पार्टीलाई सहयोग गरेको आरोपमा उहाँको ज्यान लिएको, हामी यसको बदला लिएर छाड्छौँ। तपाईँ ढुक्क हुनुहोस्।
के बदला लिन्छ बाबु? एउटाले अर्कोलाई मारेको छ, अर्कोले अर्कोलाई मारेको छ। मर्ने त जो मरे पनि नेपाली नै मरे होइन बाबु।
कुरा त्यस्तो होइन दाइ, क्रान्तिको बाटो अलि जटिल नै हुन्छ। अब यसरी एक दुईजनाले ज्यान गुमाउँदैमा, रगत बगाउँदैमा आत्तिनु हुँदैन के दाइ? अब यसरी कसरी सामन्ती सत्ताको अन्त्य हुन्छ? हरेस नखानुहोस्, आत्तिनु हुँदैन।
तिमीहरूको सामन्ती सत्ता कहिले ढल्छ कहिले ढल्दैन मलाई थाहा छैन, तर मेरो बुढेसकालको छोरो कृष्ण अहिले नै ढल्यो। अब म कसको सहाराले बाँच्ने? ए भगवान, मेरो छोरो कृष्ण मलाई पनि किन लागिन तैँले एक्लै गएछ।
बलराम काका, जलिरहेको लास तपाईँको आफ्नै छोरो किसे सम्झनु भयो क्या? अच्छा, यो जलिरहेको लास त पारी गाउँको कमरेड फुलकुमारको हो नि, तपाईँको छोरो कहाँ किस्नु हुनु?
के भन्नु बाबु?
हाम्रो पार्टीलाई सहयोग गरेको आरोपमा बिचरा कमरेड फुलकुमारलाई दुश्मनहरूले निर्ममतापूर्वक हत्या गरेर खोला फालिदिएछ। अहिले हामी सद्गत गर्दैछौँ। कमरेड फुलकुमारको भौतिक शरीर मात्रै ढलेको, उहाँको विचार ढलेको छैन। उहाँको विचारलाई हाम्रो पार्टीले सार्थक बनाउनेछ। काकाहरू, अहिले जान सक्नुहुन्छ, जानुहोस्।
धन्न हाम्रो किस्नेको होइन रहेछ है बलराम, बेकारमा चिन्ता भइसक्यो।
त्यही त भने दाइ,
ल
मेरो त हंसले नै ठाउँ छोडिसक्यो दाइ, आजसम्म कहाँ हो के हो पत्ता लागेको छैन।
कमरेडहरू, तपाईँहरूले आफ्नो मनोबल त घटाउनु भएको छैन नि, होइन?
हो त कमरेड,
गुड। मनोबल कसैले नघटाउनु होला। समाज परिवर्तनको निमित्त हामीले जुनसुकै कदम पनि अगाडि चाल्नुपर्ने हुन्छ। तसर्थ दुश्मनहरूले मात्र नभइकन हामीले पनि आफ्नो देह त्याग्न सक्नुपर्छ। त्यही भएर हामीले समाजमा क्रान्ति अनिवार्य ल्याउनु पर्नेछ। सबैजनाले बुझ्नुभयो? गुड।
अर्को कुरा नि कामरेड, हामीलाई गाउँ गाउँबाट सहयोग गर्नुहुने साथीहरूलाई यसरी दुश्मनहरूले भकाभकी मार्न थाल्यो भने त हामीलाई समस्या आउँछ त। यो कुरामा हामीले एकदम गम्भीर रूपमा सोच्नुपर्ने भयो। हामीलाई त सहयोग गर्ने मान्छे नै हुँदैन त, ठुलो समस्या पर्ने।
यो कुरा चाहिँ सही भन्नुभयो कमरेड तपाईँले।
तपाईँहरूको कुरालाई मैले गम्भीर रूपमा लिएको छु र यो कुरालाई म माथिसम्म राख्नेछु।
धन्न हाम्रो केटो कृष्ण होइन रहेछ। मेरो त डरले आउँछ, यो ठाउँ नै छोडिसकेको थियो, के भइदियो कि भनेर।
बलराम बाबु नरुनुहोस् न त्यसरी, भाग्यमा जे छ त्यही भोग्नै पर्छ बाबु।
त्यही त, अब हाम्रो कृष्ण बाबुलाई पनि पुलिसले विपत्तै पार्ने भए।
के एकचोटि चौकीमा बाहरू गएर बुझ्ने पो हो कि?
बुझ्न जान त अस्तिदेखि नै जाने भने त हो नि। बासु दाइले नि जान्छु भनेर लास्टमा जाँदै गइदिएनन्, आफू एक्लै जानलाई आँटै आएन।
त्यसो भनेर कहाँ हुन्छ? गाउँमा अप्ठ्यारो परेको बेला त जाने हो नि। हामी दुई तिनजना मिलेर जाउँ न, के गर्छ र पुलिसले हामीलाई?
साइला दाईको कुरा पनि ठिकै हो है।
भोलि चौकीमा तपाईँ नजानु भयो नि हुन्थ्यो नि।
के कुरा गरे होला? अब सबैजना जाने भनेका छन्, आफू नगएर हुन्छ त?
ल ल, त्यहाँ गए पनि चौकीमा अगाडि सरेर बोल्ने होइन, जुग जमाना ठिक छैन। के
ल के ल, कति सिकाउँछस् मलाई? भात पाकेन?
पाक्यो?
पस्की।
हुन्छ, खोइ त्यो थाल दिनु त। भेट्नु
छोरी राम्रोसँग पढ है, राम्रोसँग पढेर भोलि एसएलसी दिएसी त डाक्टर बन्नुपर्छ नि है।
म त बन्दिनँ है बा डाक्टर।
डाक्टर बन्दिन रे, डाक्टर नबनेर के बन्छेस् त?
म त पढी भनेर माओवादीले भुटिदिने हो बा।
भुट्छेस् माओवादीलाई, माओवादीले चाहिँ भटटटट पारेर भुटिदिन्छ अनि थाहा पाउँछेस्। राम्रोसँग पढ।
यो रेडियो नेपाल हो। गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मंगलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमाथि सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवानहरू तथा प्रहरी सुरक्षाकर्मीहरूतर्फ 49 जना समेत प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र उहाँकी श्रीमती र एकजना कर्मचारी र एकजना स्थानीय गरी जम्मा 102 जना दुखद निधन भएको छ।
खै के हो के हो, अब समाचार सुन्यो भने दोहोरो भिडन्तमा परेर मर्यो भनेर भन्छ। अब आफ्नो आँखाले देखाएको छैन, बा माओवादीले लडेर मार्या हो बा पुलिसले लडेर मार्या हो, के
अब समाचारमा भन्ने कुरा पत्याउनै पर्यो होइन र? छोरीहरू कहाँ छन्?
सुतिसक्यो त।
किस्ने, तँलाई म कस्तो लाग्छ?
ब्युटिफुल।
साँच्ची? त्यसो भए मलाई मायाले केही नि भन्दैनस्?
भन्दिनँ,
भन।
केही भन्दिनँ तँलाई।
ओइ किस्ने, किस्ने, ओइ किस्ने, ओइ किस्ने, किस्ने, ओइ।
ओइ, किन बरबराएको त? सपनामा धरी यसले त किस्ने किस्ने भन्न थाली त।
मैले त्यस्तो भनेर?
किन नभन्ने त अनि? सपनामा धरी खालि किस्ने किस्ने भन्छ। तेरो निको चाल देख्दिनँ है म। सुत खरुका। ओइ राधे, के लस्याङ पस्याङ गरेर केलाइराखी हँ? राम्रोसँग केलाउन सक्दिनस्? अल्छिनी
गरिरहेको छु नि।
गर्छेस् कति न। खुब सपनामा किस्ने किस्ने भन्नुपर्छ होइन तँलाई? खै नभए आमा, ए आमा,
किन
यो राधेलाई एउटा केटा खोजेर बिहे गरिदिइहाल्यो हुन्छ।
यसलाई कसले बिहे गर्ने भने? यसको बाबाआमा माओवादी भएर पुलिसले मार्यो भने सारा गाउँलेलाई सारा मान्छेलाई थाहा छ। अब यसलाई बिहे गरे त्यही माओवादीले गर्ने हो, कसले गर्छ भने? अब तँलाई पार्टी मिल्ने भने हाम्रो माथिल्लो घरको किस्ने हो, त्यो पनि उहाँ पुलिसले समातेर लिएर गएको छ। बाँचेर आयो भने के त्योसँग बिहे गर्छस् त?
ए आमा, यसको र त किस्नेको जोडी मिल्न नि पर्यो नि।
यसको नमिले तेरो मिल्छ त? चाहिने कुरा पो गर्नुपर्छ।
हाँस्न नि नपाउने।
के थियो होला तपाईँहरूको?
एउटा सानो बिन्ती चढाउँ कि भनेर आएको हजुर। भित्र सरलाई भेट्न पाए हुन्थ्यो।
होइन, भित्र सरलाई भेट्न मिल्दैन। के हो कुरा भन्नुहोस्।
उहाँको छोरो किस्ने 2-3 हप्ता अगाडि प्रहरीले समातेको थियो हजुर। यो चौकीमा ल्याएको छ कि भनेर हामी त बुझ्न पो आएको।
अब यो विषयमा मान्छे कहाँ छ के छ भनेर हामीले भन्न मिल्दैन हजुर। सायद उहाँको विषयमा अनुसन्धान भइरहेको होला। तपाईँहरू यहाँ धेरै बेर नबस्नुहोस्, जानुहोस्, जानु जानु।
कमसेकम मर्या बाँच्या थाहा पाउनु पाए त हुन्थ्यो नि हजुर।
मैले अहिले भनिसकेँ नि, अब हामीले केही बोल्न मिल्दैन। गल्ती नगरे भए 2-4 दिनमा फर्किहाल्छ नि। जानुहोस्, धेरै बेर नबस्नुहोस्, हामीलाई गाह्रो हुन्छ।
ओ एसपी सर, के भन्न आउनुभएको उहाँहरू?
अब के भन्नु नि, छोरो हरायो भनेर खोज्न आइरहेको।
ए बासु दाइ, अब के गर्ने होला? माथि होला फर्किहाल्छ। खोइ।
ए भगवान, कृष्णलाई केही नराम्रो नभइदिए हुन्थ्यो, छिट्टै सन्चो भएर घर फर्किँदै हुन्थ्यो। चौकीमा केही थाहा भयो कि भएन?
कहाँबाट थाहा पाउनु, केही थाहा नै भएन।
अनि प्रहरीले के भन्यो त?
अब के भन्नु नि प्रहरीले, तपाईँलाई के भन्नु मिल्दैन, यहाँबाट गइहाल्नुहोस् भनेर पठाइदियो। अब बस्ने कुरा भएन, आइहाल्यो केही न।
ए पुलिसले मार्यो किस्नेलाई। अब जिउँदो भए भएदेखि यहाँ छ उहाँ छ भनेर भनिहाल्थ्यो नि पुलिसले। कस्तो आयो जुग जमाना, बाँच्न पनि डरै मर्नु भयो, के गर्ने?
कान्छा, किस्ने, कान्छा, किस्ने बाबु, कसले यस्तो हालत बनायो तँलाई?
अबे किस्ने आएछ क्या?
बाबु, मेरो मुटु कसले यस्तो हालत बनायो तँलाई? कान्छा आइज। कान्छा बोल्न, कसले यस्तो हालत बनायो तेरो भन् त? ए कान्छा किस्ने, बोल्न बोल।
कथा लामो छ।
ओइ, तैँले यत्रो गोदाइ खाँदा पनि माओवादीको बारेमा केही बोलिन छैन,
मलाई थाहा छैन सर,
किन थाहा छैन?
त्यो लेखेको पनि मैले होइन।
कसले लेख्यो? तेरो हातमा बुरुस हुने रङ लाग्ने कसले लेख्छ?
म पुग्दाखेरि लेखिरहेको छु अनि उनीहरू भागेको हो मलाई दिएर सर। म के गरेँ?
सब यसले जति गर्दा पनि मुख खोल्दैन, सिधाइदिए हुन्छ साहब यसलाई।
अब त्यही गर्नुपर्छ यो माओवादीको भतुवालाई। मुख खोल्दैन छैन त? उठ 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 भने। अब माओवादीको भतुवा। ए, तेरो अन्तिम इच्छा केही छ अब? हाँ, तेरो अन्तिम इच्छा केही छ? ओइ केटा हो, यसलाई सुइकाइदिनुपर्छ। कसले लगेर सुकाउँछ यसलाई?
सब म लिएर गएर सक्दिन्छु सालेले।
लगेर सुइकाइदिए। यसलाई बात, ल बात, यसलाई हात पछाडि बात बात राम्रोसँग बात बात बात। ल ठोक, लाइन हिँड, हान्न मोर्नु गरेर हिँड भने राम्रो ठोके त्यहाँ। सर, म यसलाई बाँकी राखिदिन्छु। हिँड भने। हेर हेर, फेरि माथिबाट हाल्ला, हेर दायाँ बायाँ हेर तिम्रो फेरि। छिटो हिँड भने। आज तेरो अन्तिम दिन हो, बुझिस्? बस बस बस, उता फर्के।
तैँले सोचिरह होलास् मैले तँलाई साँच्चीकै गोली हान्छु भने, तर सबै प्रहरी एक जस्तै हुँदैन। हामी पनि तिनीहरू जस्तै मान्छे हो। मलाई थाहा छ तैँले आफ्नो गल्ती स्वीकार गरेनस्, त निर्दोष छस् भनेर। कहिलेकाहीँ निर्दोष जनताहरू परिबन्धमा परेर यसरी नै फसिरहेको हुन्छ, त पनि त्यसरी नै फसेको होस् जस्तो लाग्छ। यो समय होइन कि त जा, मेरो पनि जागिरको सवाल छ। जा जा, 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 गए मैले फर्केर जा, जा। मलाई थाहा भयो त निर्दोष नै छस्। गए अरू देख्छ। जा, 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 जा।
एकजना माओवादीको चम्चेको सफाया भयो।
साहब, मैले त्यसलाई सक्दिनँ।
स्याबास, सालेहरूलाई यसरी नै सक्नुपर्छ।
धन्न त्यो पुलिसले तँलाई छोडिदिएछ, जय होस् त्यसको। धन्न तेरो मुख हेर्न पाइयो, नत्र बर्बाद हुन्थ्यो हाम्रो बाबु। हेर, अबदेखि त्यो माओवादीको कार्यक्रमतिर कहाँ कहाँ प्रचार प्रसार गरेको ठाउँमा कहीँ नजा त, घरैमा बस, पढ, त ठुलो मान्छे बन्नुपर्छ बाबु। मैले भने मान है।
घरमा मात्रै बस्ने होइन बा, अब समाज परिवर्तनको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसको लागि लड्नुपर्छ त्यो मलाई थाहा छ।
अरे मै दोषी हो कि भाग्य नै खोटो हो, बुझ्नै कठिन छ।